तपाईँहरूलाई यो पात टिपेर ल्याएको थिएँ हैन। यो जुस बनाउँदाखेरि जस्तो एकजनाले मात्र खानुहुन्छ भने एउटा, दुईवटा र तिनवटा, यो तिनवटा चाहिँ जुन ट्विङ्स छ यसलाई चाहिँ मजाले मिक्सरमा हाल्ने हैन। अब यो मिक्सरमा हाल्दाखेरि चाहिँ सजिलो छ, केही गर्नु पर्दैन। यसको यो पातहरूलाई यसरी पातहरू सिधै मिक्सरमा हालिदिनुहोस्। एक कप मात्र तपाईँहरूलाई देखाउनलाई बनाउँदैछु। सिकाउनु पनि पर्छ, सिक्नु पनि पर्छ। सिकाइ जिन्दगीको मलाई चाहिँ यो प्याट्रिक चाओ जी आएपछि यो जुसको टेक्निक दिनुभएको थियो र मैले यसलाई गुगल सर्च गर्दा फिडल क्यास्ट्रो जसको पक्षघात भयो, क्युबाका राष्ट्रपति, जो चाहिँ उहाँको शरीर चलेन र उहाँको शरीर नचलेपछि उहाँलाई चाहिँ भारतमा उहाँ आउनुभयो। भारतमा आएर चाहिँ उहाँले यही मैले जसरी बनाइरहेको छु यसरी नै जुस बनाएर एक महिना पिउनु भएछ। उहाँले एक महिना त्यो खाएपछि उहाँको चाहिँ यो तिनवटा मैले एक गिलास बनाउन लाग्छु, यो तिनवटा चाहिँ मैले चाहिँ यो हालेँ। अब यसमा एक गिलास पानी हालिदिनुहोस्। अब अलिकति पानी अरू पनि थप्छु मैले, केही फरक पर्दैन। अनि मिक्सरमा जस्तो यो अब जुस तयार भयो, यसलाई मजाले हामीले छान्न सक्छौँ यसरी। ल हेर्नुहोस्, यो एक गिलास जुस मजाले तयार भयो। अब यसमा चाहिँ मलाई यो कागतीको चाहिँ यो आधा कागती मात्र, धेरै पनि हाल्न भएन, आधा कागती, आधा कागती। अनि यो फिडल क्यास्ट्रोले खाँदाखेरि यो मह पनि उहाँले प्रयोग गर्नुभएको थियो र यो आधा चम्चा हामीले मह पनि हाल्न सक्छौँ। जस्तो यो मह छ, आधा चम्चा मात्र हाल्नु होला, धेरै हाल्नु परेन। मह हाल्ने अनि यसलाई यसरी स्टिर गरिदिने। ल हेर्नुहोस्, यो बनाउन खासै गाह्रो छैन है, सजिलो छ। हरियो जुस तयार भयो। यो हामी स्वास्थ्यका लागि निकै लाभदायक होइन। बिहान खाली पेटमा, अझ सबभन्दा राम्रो चाहिँ बिहान खाली पेटमा तपाईँहरूले यसलाई सेवन गर्नुभयो। अनि यो खाइसकेको 1-2 घन्टा केही पनि नखानु होला होइन। अलिअलि पसिना आउने कामहरू केही गर्नुभयो भने शरीरबाट टक्सिनहरू यसले बाहिर फालिदिन्छ। पसिना पनि गनाए जस्तो लाग्छ यो खाएर हामीले अलिअलि केही वर्कआउट गऱ्यौँ भने। अनि मलाई के लाग्छ भने यो बहुउपयोगी छ होइन। यो जुसले हामीलाई एकदमै छिटो काम गर्छ। हामीले चाहिँ यो स्वास्थ्यका लागि निकै फाइदा र यसलाई बनाउन केही गाह्रो पनि छैन। जस्तो कागती मैले त्यही आधा कागती हालेँ, अनि आधा चाहिँ मह, आधा चम्चा मह हालेँ। त्यही सितलचिनीको यो जुस हेर्दाखेरि पनि कलर पनि कति राम्रो देखेको छ। अब मिक्सरमा हाल्यो, एक गिलास पानीमा तिनवटा ट्विङ्स है, एकजना मान्छेलाई यो तिनवटा भयो भने काफी हुन्छ, धेरै पनि नहाल्ने। र यसरी बनाएर हामीले नियमित खान सक्छौँ। यो घरमै उपलब्ध हुन्छ। तपाईँहरूले पाउडर क्याप्सुल भनेर बाहिरको किन्नु परेन, एउटा बिरुवा लगाउनुहोस् होइन। अनि बिरुवा पनि नजिकको नर्सरीमा 20 रुपियाँ 30 रुपियाँमा पाउँछ, सजिलो छ बिरुवा पाउनलाई, बिरुवा त्यति गाह्रो पनि छैन र हाँगा लगाएर पनि लगाउन सकिन्छ। मेरो मुख्य उद्देश्य चाहिँ जसरी म बाँचेँ होइन, म जस्ता थुप्रै अहिले मसँग नेदरल्यान्डको एकजना एलिसा जोन्सन भन्ने हुनुहुन्छ, उहाँ मोरिङ्गा मदर भन्छु म उहाँलाई, म यहाँबाट उहाँलाई सम्मान पनि गर्छु। उहाँलाई 2050 सालमा, सरी उहाँ 50 वर्षको हुँदाखेरि उहाँलाई चाहिँ क्यान्सर रहेछ, यो ब्रेस्ट क्यान्सर, र उहाँलाई धेरै गाह्रो बनाएछ। अनि कोही पाकिस्तानको मान्छेले चाहिँ उहाँलाई मोरिङ्गा खाऊ भनेछ र उहाँले नियमित खान थाल्नुभयो।
मलाई अब त बाँच्दैनस् भनेर दिएको मान्छे अहिले 70 वर्षको हुनुभएको छ, 20 वर्ष एक्स्ट्रा जीवन पाइयो, मोरिङ्गाले गर्दा पाइयो बाबु भनेर मसँग उहाँसँग सधैँ कुरा भइरहन्छ। त्यसैले म तपाईँहरूलाई के भन्छु भने यो नियमित खानुहोस्, यो निरोगीले पनि खानुहोस् होइन। रोग छ, दीर्घ रोगहरू छ, sugar, pressure, thyroid, cancer, jaundice जस्ता रोगहरू छ भने यिनी दीर्घ रोगहरू हुन् होइन। यसलाई नियमित सेवन गर्नुहोस्, यो कोही गाह्रो पनि छैन, यो कुनै औषधि पनि होइन। मैले तपाईँहरूलाई सधैँ भन्छु यो चाहिँ हाम्रा लागि यो वरदान हो। पृथ्वीमा जुन सम्पूर्ण हाम्रा बिरुवाहरू हाम्रा लागि औषध उपचार नै हुन् आयुर्वेदले भन्छ। त्यसमध्येको यो सितलचिनी, यो मोरिङ्गा चाहिँ जुन छ यो चाहिँ बहुउपयोगी छ र यसलाई मैले अघि नै पनि भने विभिन्न नामले चिनिन्छ। कसैले सजिना भन्छ, कसैले सहेजन भन्छ, कसैले मुनोकुवा भन्छ, कसैले सितलचिनी भन्छ, ड्रमस्टिक भन्छ, हर्स ऱ्याडिस भन्छ, मोरिङ्गा भन्छ। जति जे नामले चिने पनि यो हाम्रो चाहिँ ठेट भाषामा यसलाई सितलचिनी नै भन्छ। र तपाईँहरूलाई यसरी जुस बनाएर नियमित सेवन गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जिन्दगी छ त सब चिज छ। जय हरियाली।
यो चाहिँ एकजनाले एकजनाको लागि एक दिनको लागि हो कि?
हजुर, यो एक दिनको लागि, एक दिन हामीले यति खायौँ भने दिनभरिलाई हामीलाई पुग्यो। र कसैलाई म तौलेर खान्छु भन्ने लाग्यो भने तपाईँहरूलाई एउटा अर्को आइडिया, 30 ग्राम यो काँचो पात 30 ग्राम चाहिँ खानु होला र पाउडर छ भने 7 ग्रामभन्दा धेरै नखानु होला। यो एक दिनलाई पुग्यो है। हामीलाई त बिहानको खाना नखाए पनि हुन्छ यो खायो भने, त्यति धेरै हामीलाई पौष्टिक आहार दिन्छ यसले। अब हामी नेपालीहरू अन्डर डेभलपिङ कन्ट्रिजमा छौँ, निम्न वर्ग भनेर संसारभरि हामीलाई चाहिँ यो पिछडिएको देश भनेर पनि भन्ने गरेको छ। हामीले सबैले काजु, बदाम, छोरा अनि किसमिस यस्ता महँगा चिजहरू, ड्राई फ्रुट्सहरू खान हामीलाई एकदम गाह्रो छ। तर एउटा सितलचिनीको रुख त हामीले जसले पनि लगाउन सक्छौँ र यो रुख लगाएर यसको पात यसरी जुस बनाएर हामीले नियमित खायौँ भने हामी त्यसमा पाउने पौष्टिक आहारहरू यसमा मजाले पाउँछ र शरीरलाई चाहिने जति हामीसँग 92वटा न्युट्रिएन्ट्स अनि यसमा थुप्रै एमिनो एसिडहरू पाउँछ। अनि गएर यसको बारेमा यति धेरै छ कि कुरै नगरौँ। अब मैले जति वर्णन गरे पनि यो सितलचिनीको बारेमा कम हुन्छ। र सबैलाई म के भन्छु, तपाईँहरू पनि यसरी जुस बनाउनुहोस् र नियमित सेवन गर्नुहोस्। मिठो छ।